Welcome to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। आज मैले र छोरीले भएर भ्लग स्टार्ट गर्दैछौँ। आज चाहिँ रेडी भएर हामी घुम्न जान लागेको। बाबाको पनि बिदा छ। हामी छोरी र म भएर घुम्न जान लाग, तिनजना भएर घुम्न जान लागेको। हेर त यो छोरी कति खुसी भइछिन् भने उहाँ कति बेला मोबाइल समात्छे भनेर हेरिछे। यस्तो कहाँ लिएर भ्लग स्टार्ट गर्न परेछ। अब हामी चाहिँ अब कहाँ हुन्छ, यसो घुम्दै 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 जाने नि, कति बस्ने घर पनि भनेर बाहिर निस्कन लागेको। अब हेर्दै गर्नु ल। हस्, स्टार्ट भयो। हामी चाहिँ घरबाट हिँडिसक्यौँ। घर चाहिँ त्यो हो, देखाइदिनुहोस्, देखिएछ घर। यता आज पानी पऱ्यो हल्का हल्का, त्यही पनि हामी रुल्दै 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 जानु भएको छ। हिँडेको कति बस्ने घर, कति बस्ने घर भनेर होइन। अब बुढो चाहिँ क्यामेरा उल्टो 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 क्यामेरा खिचेर समातेर हिँड्नु भएको फेरि। ल ल ल। हामी चाहिँ फाइनल्ली आइपुग्यो हाम्रो डेस्टिनेसनमा। ल मेरो कान त झरेको ए ल। गाह्रो छ हो, गाह्रो छ जिन्दगीमा। बच्चा बोकेर घुम्न हिँड्नु नि गाह्रो छ हो। पहिला जस्तो गरेर फ्री भएर हिँड्न पाइँदैन। बच्चा बोक, यहाँ यसरी बच्चा बोक, आफूले नक्कल पार, उहाँ बाउले उस गर भने दुखुरा। ए प्रभु, आफ्नो लागि त टाइमै छैन, त्यही पनि म त छिटो छिटो गरेर हिँड्छु। हामी चाहिँ उताबाट आएको। अब यहाँ चाहिँ हरियो खुल्यो अनि हाम्रो चाहिँ जाने डेस्टिनेसन भनेको यता हो। यो चाहिँ नाहा मेन प्लेसको यो पार्किङ भयो अगाडि देखेको। अनि यता चाहिँ त्योभन्दा अगाडि चाहिँ हो जाने ठाउँ ठ्याक्क यही हो नाहाको नाहा मेन प्लेस ठ्याक्क। यो नाहा भनेको एउटा यो ओकिनावाको एउटा बिचको मुटु भयो, मुटु मुटु मानि नाहा मेन प्लेस भनेको मुटु, हाम्रो पोखराको पृथ्वी चोक जस्तो सपिङ गर्न जाने ठाउँ हो यो चाहिँ। यस्तो छ यहाँ चाहिँ। यता चाहिँ मेरो मिस्टर हस्बेन्ड मिस्टर केसीजी हुनुहुन्छ। उहाँ चाहिँ यस्तो आफ्नै पारा हो कि जहिले हामी चाहिँ जहिले आइराखिन्छ यहाँ चाहिँ। यस्तो छ। पहिला म काम गर्न आउने ठाउँ पनि यहीँ हो। हिँड्दै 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 आउँथेँ, आधी घन्टामा आइपुग्थेँ। ल है त, हामी चाहिँ भित्र प्रवेश गर्दैछौँ। छाता त यहीँ राखे हुन्थ्यो। जानु। ल हामी चाहिँ यहाँबाट भित्र प्रवेश गऱ्यौँ। यहाँ चाहिँ यस्तो छ, कता कता हेर्ने त्यतै त्यतै छ। पहिला अब हाम्रो छोरीको चाहिँ छोरीलाई बेबी कारमा राख्नलाई बेबी चेयर लिन जाँदैछौँ। बेबी चेयर त उतापट्टि हुन्छ नि। यस्तो छ यहाँ चाहिँ। ए कताबाट जाने? यताबाट। ल हेर्दै हिँड्नुहोस् ल, आज मैले के के सपिङ गर्छु त तपाईँलाई मैले देखाउँछु। ल हस्, हामी चाहिँ फाइनल्ली यहाँभित्र आएर नि छोरीलाई यसरी बेबी कारमा त्यहाँ गुड्काएर ट्याक्क बुढाले गुड्काउँदै अनि मैले चाहिँ भिडियो लिँदै हिँडिरहेको छु। यहाँ चाहिँ टल्किने रहेछ हौ, नाहा मेन प्लेस आयो भित्रभित्र त, नत्र त कहाँ यस्तो राम्रो अनुहार आउँथ्यो र, कालो अनुहारैभरि दाग दाग। आफ्नो आफू नराम्रो भएको आफू भिडियोमा भन्दै हिँड्ने, छ्या म कस्तो मान्छे रहेछु नि। सबै त यो फुल हेर्नु न कस्तो राम्रो के नि, घर सजाउनु हेर्दा पनि वा हो भने जस्तो, तर लरेर राख्ने पो कहाँ, राख्ने ठाउँ नै हुन्न। यो चाहिँ फुलहरू चाहिँ पहिल्यै घर लैसके एउटा दुइटा त कति लानु, मनी वेस्ट जस्तो लाग्छ मलाई त, अनि त्यही भएर लानै मन लाग्दैन। त्यही पनि यसो सर्र हेरौँ न कता कता के के पाइन्छ भनेर। सानीलाई मैले चाहिँ यहाँ सानीलाई यस्तो बान्ने यस्तो सानोवाला रबर क्या, रबर भन्नाले नि टाउकोमा बान्ने क्लिप।
नङ्कट किनेँ मैले।
क्लिप लिन आएको नि, क्लिपै नरहेछ के। किन भए क्लिप लिन आएको यस्तो सानो अड्काउनु पर्ला उसको कपालमा, राम्रो बनाउनु पर्ला भनेको यत्रो यत्रो ठुल्ठुलो हुने गरेर कपालै आएन सानोको। अनि त्यसपछि यता हेरेको चाहिँ यस्तो ठुल्ठुलो यो भएन, कामै भएन यता झन् त। अनि यस्तो हेरे यस्तो सानोमा हुन्छ नि बच्चाहरूको, हो त्यस्तो लिन आएको नि नरहेछ त्यहाँ। कस्तो चिटिक्क बनाइदिन्छु छोरीलाई भनेको भेट्दै भेटिनँ। यहाँ चाहिँ यस्तो उस मात्र के चिम्टी काँटा त मैले घरै लगेर राखेको छु। अनि यत्रो पनि ठुलो हुन्छ, यत्रो पनि ठुलो हुन्छ। ल झऱ्यो त नि। अनि त्यसपछि यो पनि त ठुलो हुनुभयो। यो चाहिँ फेरि कपाल बाँध्ने रहेछ, यत्रो बाँध्नेवाला आएकै छैन क्या सानोको कपाल। ए यो चाहिँ नङ रहेछ फेरि, अन्त यता रहेछ भनेको त नङको रहेछ। यता फेरि यस्तो मेकअपको सामान पाउँदै पाएन क्या नि। कस्तो झ्याउ भयो, मैले खासै लिन आएको सानोलाई पाइएन थिएँ। यसैको निसीमाथि नै जान पर्ने भयो। यता नि छैन। यता चाहिँ हाम्रो मेकअप प्रडक्ट भयो। यो चाहिँ घरै छ, कति लैजानु हो, मेकअपमा पैसा मात्रै खर्च हुन्छ नि। जापानिज कपडा कस्तो राम्रो नि, तर महँगो यामा। तर जापानिज ड्रेस के, यो चाहिँ जापानको लुङ्गी टी सर्ट त चाहिँ केटाको लागि, यो चाहिँ केटीको लागि। कस्तो राम्रो हो नि, तर अलि महँगो क्या, यत्रो 2300 नि। मलाई कस्तो लगाइदिन मन लाग्थ्यो छोरीलाई, तर अलि महँगो रहेछ। के के आयो है त सेलमा, यसो हेरौँ न त गर्मीको कपडाहरू सेलमा के के आयो भनेर। खासै राम्रो त नरहेछ हौ। यहाँ चाहिँ केटाहरूलाई हुने रहेछ, केटीहरूलाई हुने हेरौँ न त, केटीहरूलाई हुने पनि छैन। केही लगाइदिनु जस्तो त केही नै नि। यहाँ रहेछ त यस्तो 90वाला यस्तो, यो राम्रो रहेछ नि, यो राम्रो रहेछ। गर्मीमा लाउने के, उमीमा जाँदाखेरि लगाइदिने। कति रहेछ है त पैसा हेरौँ न त, पैसै देखिएन त बा। आमा 3000 3600। हो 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 हो, म त सक्दिनँ यत्रो महँगो किन्न त। 2900, आमा आमा, यत्रो महँगो महँगो किन्न त म त सक्दिनँ पो नि। जहाँ जहाँ सस्तो छ त्यहीँ त्यहीँ जान्छु म त नि। यस्तो महँगो 2900 रे, आमा कसले किन्छ हौ यस्तो महँगो? म त किन्दिनँ नै, म त लोभी पो छु र। 2900को कपडा कसले किन्छ एक दिन यस्तो सानो बच्चालाई लाउन नि। यो 80को रहेछ, यो चाहिँ 1280को रे। आमा 2900, यस्तो कपडालाई 2900 पर्छ त? हेर्नु न, आफै विचार गर्नु न, त्यस्तो कपडा 2900 कसले हाल्छ हौ? म त हाल्दिनँ। हाल्छ अलि भिआइपी भिआइपी, तर म अलि भिआइपी परिनँ नि, त्यही भएर चाहिँ म त जहाँ सस्तो छ त्यहीँ जान्छु। लोभी हो कि म फेरि अलि कस्तो लोभी टाइपको छु। यो चाहिँ अस्ति नै लैसकेको छ। अनि यता चाहिँ, यता आउनुहोस् न, यताबाट जाने क्या। यहाँ चाहिँ यस्तो छ, ठुल्ठुलो रहेछ यो चाहिँ नि। ठुल्ठुलो त के गर्ने, सानीलाई मिल्दैन, बरु निसीमाचीमै ठिक छ। यत्रो महँगो के त्यही नि, अलि राम्रो भए त ठिकै हो, राम्रै नै क्या फेरि कपडा नि। यहाँ चाहिँ सेलमा टी सर्टहरू लाएर रहेछ। यो फेरि काममा छैन, सेलमा 100 रुपियाँको लगायो, उद्रिहाल्छ कि। अनि त्यही भएर यहाँ चाहिँ हेरिनँ, हामी चाहिँ अब अन्त जान पर्यो। यो चाहिँ बच्चाहरूको कपडा पाउने ठाउँ हो, त्यही भएर मैले चाहिँ देखाएको के नि। यता हामी छोरीलाई हाई हाई तर नसुत्ने क्या, उता बाबा हुनुहुन्छ। मेरो आउटफिट अफ the year हो कि डे हो, आउटफिट अफ the year. अब यता अर्को डिपार्ट छिरेको नि, यो चाहिँ यहाँको जापानको मुजी भन्छ, तर नि यहाँ मिनी रामेन चिकन रे। मिठो हुन्छ हौ यो चाउचाउ नि।
बनाउने हेर।
के बनाउने? ए काजु बदामहरू ए लान पर्ने थियो तर यहाँ महँगो छ।
यतिको महँगो हुन्छ, राम्रो सस्तो यो।
अनि यस्तो यस्तोबाट लर हुन्छ।
यत्रो धेरै धेरै लाने होइन क्या, सानो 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 एकुन पाउ लाने हो क्या। लान त छ कि, तर यत्रो धेरै धेरै लाने होइन। छिटो गर्ने, अब हामी त्यसलाई खुवाउन पर्छ।
Cold miso soup with rice.
ओट्स पाउँदो रहेछ भाइ। ए ओट्स यहाँ चाहिँ सबै थोक हुन्छ कि, हेर्नु न कस्तो यस्तो खानेकुरा भयो।
सस्ता त होस्।
अनि यस्तो सबै तताएर खानेकुराहरू पाउँछ के यहाँ चाहिँ। अनि यता चाहिँ लुगाको डिपार्ट भयो, कपडाहरू सानो सानो। यता चाहिँ खाद्यान्न, खाद्यान्न भन्दा नि तताएर खाना बनाउने सुप टाइपको त्यस्तो त्यस्तो मिसो सिरहरू पाउँछ यता चाहिँ। यता चाहिँ भाँडा पाउँछ। अनि भाँडाहरू हेर्नु न कस्तो राम्रो क्या, पानी खाने टुम्लेटहरू, कपहरू हेर्नुहोस् न, कप 590 एउटा मात्रलाई, चम्चा राम्रो छ नि। सबै हेर्दा सबै राम्रो लाग्छ, के गर्ने आफ्नो बजेटले पुग्दैन, आफू त हेर्दै हिँड्ने हो, के गर्ने। लास्टै लोभी पनि लोभी भएँ हो म त नि। कस्तो राम्रो राम्रो यो काँटा चम्चाहरू। यो प्यान,
कता जान्छ त?
हाम्रो प्यान त चाहियो नि, चाहिन त। कति रहेछ? यहाँ साइज साइज हेरेर पैसा रहेछ है यहाँ चाहिँ। हाम्रो घर चाहिँ उस भएको के, तरकारी पकाउनु त चाहियो नि, यो गहिरो रहेछ, पातलो भयो कि खिएर चाहियो थियो। काम चलिन्छ टराम न भनेर मैले नकिनेको, बुढाले चाहिँ किन्ने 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 भन्ने कि जहिले। ए आमा यो उसका व्यवहार बाबा ए नरहेछ नि।
छोरा हानेको त।
म त रोटी बेल्ने भनेको के सुक्खा रोटी, उहाँ नेपालको सुक्खा रोटी बेल्ने भाँडै छैन नि हाम्रोमा, त्यही भएर यहाँ रहेछ लैजानु पऱ्यो भनेको त नरहेछ। कस्तो राम्रो भाँडो हुन्छ नि। इस है ल है त। अरू चाहिँ अब हामी कता जाने?
यहाँ कुकिन टावर कुकिन कति धेरै
यता चाहिँ हेर्नु न कस्तो मजाले खेल्छ छोरी, आ पापा भन्दै हिँड्छ। यो चाहिँ के हो यस्तो पराल जस्तो, यो परालै परालको जिन्दगी। बाबा यता आउनुहोस्, यता चाहिँ यस्तो छ। हामी चाहिँ सपिङ गर्दा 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 थाक्यौँ। अनि त्यसपछि यहाँ चाहिँ कफी खान आएको। कफी यो मुजीको, यो उस मुजीको कफी ब्रान्डकै उ त्यहाँ कफी लेखेको छ।
किन खान्छ
अनि त्यसपछि यहाँ चाहिँ म 100 रुपियाँकै हेर्नु न, 100 रुपियाँ, 100 रुपियाँ, 200, 200। अस्ति नै खाएको थियौँ नि कुनवाला अरे
आइस कोही त्यो हट कोही।
आइस हट कोही खाऊँ न आज जाडो जाडो खा। कुन खानु तपाईँले पनि त्यही खाऊँ न।
म त
अनि कुन खानु तपाईँले? अनि त्यसपछि यहाँ कफी खान लगाएको नि, जापान ट्याक्स फ्री सप रे यहाँ चाहिँ।
यहाँ
अनि त्यसपछि यहाँ चाहिँ बसेर कफी खाँदै यहाँ चाहिँ मेरो सानोमा यहाँ चाहिँ यता हेर साना, सानीले यता हेरिदिन्छन्, निन्द्रा लाग्छ सानालाई। यहाँ चाहिँ टक्क बसेर कफी खाने ठाउँ यता चाहिँ यस्तो छ। उफ कनकन गर्न लागेन है त। फाइनल्ली के आयो रे हाम्रो कफी आयो, कफी डेट विथ my बुढा। यो चाहिँ आइसको मिठो छ यो त नि। चिसो मिठो हो यो त, कति 200 रुपियाँ रे। त्यो चाहिँ हटको होइन। यता चाहिँ हामीले फेरि पाङकुलीमा नि यस्ता छौँ हामी फेरि बुढाबुढी।
अब गएर दबाएर खानु पऱ्यो नि, पेट भोक लाग्यो। त्यसो दुइटै खानु भन्दा मिठो हुने पनि तिमी त्यो खाऊ, म खान्छु है। ओइ किन
तिम्रो जुस छ नि, तिम्रो जुस छ।
निकालिदिउँ, निकालिदेऊ न।
अब चाहिँ हामीलाई भोक लाग्यो, अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ यहाँ खाजा कहाँ मिठो तातो तातो च्याउच्याउको सुप भनेर यहाँ चाहिँ हेर्दै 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 आएको। रामेन खाने ओके
ओकिनावा खाने।
किन यो आधी आधी
आज खाने कि दाइले आज खाने? आज घर गएर खासै अरू के खाऊँ चाउमिन खाऊँ आज यो खाऊँ है।
यहाँ खाने भनेर चाहिँ तातो तातो खाने भनेर चाहिँ यहाँ हौँ। अब के पाउँछ हेरौँ। कस्तो जाडो भयो बाबा। हामी चाहिँ बस्छौँ। कहाँ गएर बस्ने होला त, कहाँ गएर बस्ने होला त? यहाँ चाहिँ म ठाउँहरू हेर्दै हिँडेको, कता ठाउँ छ भनेर। उहाँ खाली रहेछ। आधा चाहिँ यस्तै बसेछिन्। बाबा चाहिँ उहाँ सुसी ए सुसी भन्न आयो। रामेन ओकिनावा रामेन लिएर आउनुभयो।
यतिलाई कति भयो? यतिलाई कति बुढी?
वा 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 ओइसी ने यो मासु भएको रामेन तातो यता ए ओकिनावा सोबा।
खासै धेरै छैन तर पनि। रामेन होइन, ओकिनावा सोबा।
यता चाहिँ मेरो बुढा हुनुहुन्छ।
मेरो
ल
किन बोल्ने हो र? भिडियो बनाउन।
किन खाजा खाइयो। अनि त्यसपछि हामी चाहिँ अब खाजासाजा खाएर यहाँ चाहिँ के सबै इन्टरनेसनल के अरे इन्टरनेसनलको सबै पाउने के मतलब फरक फरक त्यो चिजहरू हुन्छ नि, अब के चिजहरू राम्रो छ त्यही चिजहरू पाउने के। हेर्नु न कस्तो राम्रो राम्रो। अब हामीले हेर्न पऱ्यो भने यहाँ के यो धुपहरू टाइपको अनि यस्तो यस्तो कस्तो राम्रो छ। यता आउनुहोस् त। अस्ति हामीले लगाएको यहाँ थालहरू, अस्ति के हामीले यहाँबाट यो खोपे थालहरू लिएर गएको नि। यो हेर्नु न, यस्तो हामीले नेपालमा पाउँछ नि, यो नेपालको सेम, यो इन्डियाबाट आएको रे सेम त्यस्तै के। अनि त्यसपछि कटौरीहरू हेर्नु न, यो कटौरी कस्तो सेम नेपालकै झल्किन्छ नि यो नि। अनि त्यसपछि एक कटौरी, अनि यो हेर्नु न, हामीले नेपालमा के तेल राख्छौँ नि, भाँडामा तेल राखेर चम्चाले उस गर्ने सबै त्यस्तै के यहाँ चाहिँ पाउँछ कि। अनि यस्तो सलहरू हेर्नु न, यो इन्डियाबाट आएको यो कपहरू भयो, सबै कस्तो राम्रो राम्रो छ कि यहाँ। अनि आज भित्रपट्टि पनि कस्तो राम्रो राम्रो छ है। अनि यता आउनुहोस्। अब यस्तो यो ओपन उस गऱ्यो सुरुमै घर झुन्डाएर राख्ने के, कस्तो राम्रो छ यहाँ हेर्नु न भित्रभित्र पनि। अनि मूर्तिहरू यिनीहरू भयो यता सेम यो इन्डियामा नि कप चिया खाने त्यस्तो के राम्रो छ नि। यो हेर्नुहोस् त कस्तो छ यो, राम्रो छ नि यो होइन? कस्तो लाग्यो बाबा?
Good good perfect.
यी चम्चा भयो हेर्नु त, यी छानी छानी पित्तलको चम्चा, चरेसको। अब यति सानो चम्चालाई नि त यत्रो महँगो पर्छ, 200 अरे, 200 भनेको त महँगो हो नि त,
महँगो होइन, सस्तो हो, सस्तो हो कि यहाँ।
महँगै हो। यो उस भयो छतरी भन्छौँ नि हामीले टाउकोमा लाउने त्यो भयो।
के हो त्यो? कस्तो छतरी भनेको?
यी मूर्तिहरू कस्तो राम्रो राम्रो, यी प्लान्ट आमै नि यत्रो महँगो।
How
यहाँ चाहिँ राम्रो छ।
थोडा सर्ट्स ल हेर्नुहोस् यहाँ। ल ल
तपाईँ देखाउँदै हिँड्नु। यता यो मूर्तिहरू बाबा,
घन्टी रहेछ यार।
यता आइपुग्छ यो मूर्ति, आउनु नि यहाँ मूर्ति यता छ क्या बाबा मूर्ति।
धुप यहाँ धुप।
औ सानो
के हो
हेर्नु न कस्तो राम्रो राम्रो मूर्ति छ नि यता। अब यो गणेश भयो, के मूर्ति मलाई पनि थाहा यसलाई मुजुरा, अब नेपालमा मुजुरा भन्छौँ नि त्यो भयो।
यसलाई के भन्नु थाहा छ?
मूर्तिहरू लक्ष्मी माताहरू कस्तो इन्डियाबाट आएको रहेछ कि पुरै इन्डिया राम्रो छ। चलो कति यता फेरि के बिगारिदिनु भयो। क ख ग घ न च छ यो चाहिँ पाउँदो रहेछ, यो लान पऱ्यो कि, कस्तो मन पऱ्यो मलाई चाहिँ। अनि यहाँ यी घन्टी, यस्तो सानो घन्टी, त्यो थाली पूजा गर्ने थाली भयो। पूजाको सामानहरू त अस्ति नै लिएर गएको। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ कस्तो महँगो महँगो पछाडि धुप पाउँछ कि। टुइनिङ टुइनिङ भयो। पछाडि पछाडि जानु। म यो लाउँछु नि, अहिले जानुपर्छ, भ्याइयो होला। फाइनल्ली हामी चाहिँ नाहा मेन प्लेस घुमेर अनि त्यसपछि फर्क्यौँ मजाले। 5 बजेतिर, 4:30 बजे, 5 बजेतिर आएको थियौँ, बसियो टन्नै। अनि त 7:30 बजे 5 बज्न लाग्यो। यता चाहिँ बाबा यस्तो हिँड्नुहुन्छ, यता चाहिँ रात परिसक्यो, यस्तो रात परेको। अब हामी चाहिँ सिधै घर जान्छौँ। आज चाहिँ मैले भ्लग यहीँ इन्ड गर्न चाहन्छु होइन, यहाँभन्दा अघि चाहिँ म गर्न सक्दिनँ होला सायद, थाकेको छु। अनि नानीलाई अब सुताउनु छ, निन्द्रा लागेको छ। अनि त्यही भएर चाहिँ हामी चाहिँ आज चाहिँ निस्केको। ल, बाहिर चाहिँ यस्तो रात पर्यो, हामी आउँदा चाहिँ उज्यालै थियो। ल, भ्लग राम्रोसँग हेर्नुहोला, इन्जोय गर्नुहोला, माया गरिदिनु होला। आगामी दिनहरूमा पनि मैले भ्लगहरू लिएर आउनेछु। म जता जता जान्छु त्यता त्यताको भ्लगहरू लिएर आउनेछु। ल, बाबा अब केही भन्नुहुन्छ? बाई बाई भनिदिनु न।
साइलेन्स।
ल, ओके, बाई बाई।